सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामीछाने।
दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि नयाँ र विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछानेको बयान सकियो। बयानमा के के भने रविले यस सम्बन्धी पुरा खबर। लामीछानेको संलग्नता पुष्टि भएन, अनुसन्धानको बहानामा निरन्तर हिरासतमा राख्नु प्रतिशोध भएको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। गृहमन्त्री रमेश लेखकले प्रतिशोधका आधारमा कसैलाई पक्राउ नगरिएको गरे दावी। जीबी राईलाई नेपाल ल्याएर कारवाही गर्ने गृहमन्त्रीको भनाई। रवि लामीछानेको तिहार हिरासतमै हुने पक्का, हिरासतबाट कहिले छुट्लान् यसबारे विशेष जानकारी। रविलाई म्याद नै नथपिएको अवस्थामा थप 5 दिन थुनामा राखिने, किन थपिएन त म्याद, के रवि छुट्नै लागेका हुन्, यसबारे विशेष जानकारी। बुटवलको सुप्रिमबाट रविको नाममा जम्मा गरिएको 2 करोडको प्रमाण बटुल्दै बुटवल प्रहरी, के रविले नै ल्याएका थिए त 2 करोड, के भन्छन् रवि लामीछाने, यसबारे विशेष खुलासा। गृहमन्त्री रमेश लेखकले आफ्नै पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान गर्ने र दोषी भए कारवाही हुने। त्यस्तै यता रासोपाले रवि लामीछाने पक्राउको विरोधमा देउसी भैलो खेल्ने, यता रविले भने म आफ्नो लडाईँ लडिरहन्छु, अरूलाई दुःख नदिनु भन्दै भने यस्तो। अब सुन्नु समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछानेको बयान सकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी अधिकृतहरूले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको रोहबरमा उनको बयान लिएका हुन्। सहकारी ठगी सम्बन्धमा प्रहरीले गरिरहेको अनुसन्धानका विविध विषयहरूमा उनीहरूसँग प्रश्न सोधिएको कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले कार्तिक 2 मा रविलाई रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। गोर्खा मिडिया नेटवर्कमा काम गर्न जाँदा आफूले स्वेट सेयर बापत आएको सेयर बापत 1 करोड 80 लाख रुपियाँ पारिश्रमिकबाट कट्टा हुने गरी त्यहाँ काम गर्ने गरेको लामीछानेले बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका स्रोत अनुसार उनले बयानका क्रममा आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। रविले सूर्यदर्शन सहकारीमा आफू सेयर सदस्य, कर्मचारी, ऋण वा अन्य कुनै भूमिकामा नरहेको भन्दै सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गरेका छन्। स्रोतका अनुसार उनले सहकारीमा बचत वा ऋणका लागि कुनै पनि किसिमको खाता नखोलेको बताएका छन्। उनले मेरो नाममा ऋण निकासी भएको विषयमा पनि मलाई थाहा थिएन, मैले सहकारीबाट ऋण लिएको पनि थिएन, उनको बयान उद्धृत गर्दै स्रोतले भन्यो। जीबी राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीले चलाएको ग्यालेक्सी 4K टिभीमा मलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्नका लागि अनुरोध गरेकोले म मासिक पारिश्रमिक लिने गरी उक्त कम्पनीमा गएको हो। गोर्खा मिडिया नेटवर्कमा काम गर्न जाँदा आफूले स्वेट सेयर बापत आएको सेयर बापत 1 करोड 80 लाख रुपियाँ पारिश्रमिकबाट कट्टा हुने गरी त्यहाँ काम गर्न गएको लामीछानेले भनेका छन्। उनले आफू गोर्खा मिडिया नेटवर्कमा आर्थिक कारोबार हेर्ने व्यक्ति नभएको भन्दै भनेका छन्, म कार्यकारी सञ्चालक पनि थिइनँ, सम्पूर्ण आर्थिक कारोबार जीबी राईबाटै चल्थ्यो। आफूले कार्यक्रम चलाउने र व्यवस्थापक भएर मात्र काम गर्ने गरेको रविले बताएका छन्। मेरो उपस्थितिमा कुनै पनि सहकारीबाट ऋण लिने काम भएको छैन, त्यस क्रममा मेरो संलग्नता पनि छैन, लामीछानेले भने। रवि लामीछानेको नाममा प्रवाह भएको ऋणको सम्बन्धमा त्यो व्यक्ति म होइन। आफूले कम्पनी छाड्दा पनि कुनै रकम नलिएको उनले बताएका छन्। सरकारी वकिल कार्यालयका अधिकारी अनुसार उनको बयान सकिएपछि प्रमाणीकरण पनि गरिएको छ। लामीछानेलाई अदालतले 8 कार्तिकमा थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसअनुसार बिहिबार उनलाई अदालतमा उपस्थित गराउनु पर्थ्यो, तर अदालत बिदा भएकाले लामीछानेलाई 20 कार्तिकमा अदालत हाजिर गराएर थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्ने जिल्ला न्यायाधिवक्ता काफ्लेले बताइन्। बयान सकिएपछि थप अनुसन्धान बाँकी रहेकोले म्याद थप गर्न पेश गरिने जिल्ला प्रहरी कार्यालय पोखराका एसपी श्यामबाबु ओलियाले बताए। यही मुद्दामा संलग्न अन्य व्यक्तिहरूलाई पनि खोजी गरिरहेका छौँ, कतिपय विषयमा अझै बुझ्न बाँकी छ उनले भने। त्यसैले उहाँलाई फेरि अदालत उपस्थित गराएर म्याद माग्छौँ। प्रहरीले रविको मोबाइल पनि फरेन्सिक जाँचका लागि प्रहरी प्रधान कार्यालय नक्साल पठाएको छ। यही अवधिमा रविलाई पक्राउ गर्न जिल्ला अदालत रूपन्देहीले पनि अनुमति दिइसकेको छ। सुप्रिम सहकारीमा बचतकर्ताको रकम हिनामिना भएको प्रमाणीकरणमा पूरक जारी परेपछि उनी विरुद्ध पक्राउ अनुमति जारी भएको हो। सांसद सूर्यबहादुर थापा नेतृत्वको संसदीय छानबिन समितिले रवि प्रबन्ध निर्देशक भएका बेला 5वटा सहकारीको 65 करोड रुपियाँ गएको प्रतिवेदन दिएको थियो। पोखराको सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम गएको विषयमा रविको संलग्नताबारे अनुसन्धान गरिरहेको छ। लामिछाने नेतृत्वको रासोपाले भने सभापतिप्रति प्रतिशोध साधिएको दावी गर्दै प्रदर्शन गरिरहेको छ। रासोपा नेताहरूले सत्तारूढ दलका शीर्ष नेताहरूलाई समेत भेट गरेर रविलाई रिहाई गर्न माग गरिरहेका छन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति एवं संसदीय दलका नेता रवि लामिछानेलाई अनुसन्धानको बहानामा निरन्तर हिरासतमा राख्नु प्रतिशोध भएको टिप्पणी गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार विज्ञप्ति जारी गरेर संसदीय छानबिन समितिले नै लामिछाने सहकारीको बचत अपचलनमा संलग्न नरहेको र सहकारीबाट ऋण समेत नलिएको प्रतिवेदन दिएको, तर राजनीतिक प्रतिशोध साधेर बदनियत राखी सरकारले पक्राउ गरी हिरासतमा राखेको उल्लेख गरेका छन्। यो पक्राउ प्रकरणमा राजनीतिक प्रतिशोध र बदनियत देखिएकाले पक्राउ पश्चात देशका विभिन्न क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभचिन्तक तथा न्यायप्रेमी नागरिकहरूले विरोध प्रदर्शन गरिरहेका छन्। उक्त विरोध र आन्दोलन कुनै आधार र कारण नै नभई गैरकानुनी रूपमा निर्दोष व्यक्तिलाई पक्राउ गर्ने राजनीतिक पूर्वाधार र प्रतिशोधको खेल विरुद्ध हो भन्ने सबैमा स्पष्ट पर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। सहकारी ठगी प्रकरणमा लामिछानेलाई कार्तिक 2 मा पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ गरेपछि रासोपाका नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध भन्दै प्रदर्शन गर्दै आएका छन्। सुरुमा 6 दिन म्याद थपका लागि लामिछानेलाई गत बिहिबार दोस्रो पटक 7 दिनका लागि म्याद थप गरेपछि रासोपाले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। यस्तै यता गृहमन्त्री रमेश लेखकले प्रतिशोधका आधारमा कसैलाई पक्राउ नगरिएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरिएको बताइरहेको सन्दर्भतर्फ लक्षित गर्दै गृहमन्त्री लेखकले सरकारले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन मात्र गरेको बताएका छन्। मुस्ताङबाट काठमाडौँ जाने क्रममा पोखरा विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सहकारी पीडितको न्यायका लागि सरकारपछि नहट्ने बताएका छन्। संसदीय समितिले दिएको निर्देशनअनुसार जो कोही पनि अनुसन्धानको दायरामा ल्याइने उनको भनाइ छ। पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले उनलाई सोधेका थिए, जीवी राईलाई कहिले पक्राउ गर्नुहुन्छ? जवाफमा उनले राईलाई खोजेर नेपाल ल्याउने प्रक्रिया निकै तीव्रताका साथ अघि बढिरहेको बताए। उनले खोजीका विषयमा पक्राउ नगरिकन कुनै पनि सूचना सार्वजनिक गर्न तथ्यपरक नहुने बताए। सरकारले सहकारी ठगी प्रकरणका दोषी र आरोपितलाई कारवाहीको प्रक्रियामा ल्याउने मात्र काम नगरेको बताउँदै उनले सहकारी पीडितहरूको रकम कसरी फिर्ता पाउँछन् भन्ने विषयमा समेत फास्ट ट्र्याकबाट काम अघि बढिरहेको बताए। यस्तै यता सभापति रवि लामिछाने पक्राउको विरोधमा जारी आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीले छठसम्मलाई स्थगित गरेको छ। उसले हाल लामिछाने हिरासतमा रहेको कास्कीमा भने आन्दोलनलाई निरन्तरता दिने भएको छ। आन्दोलनका संयोजक तथा रासोपाका उपसभापति डोलप्रसाद अर्याल डिपीका अनुसार नेपालीहरूको चाड तिहार र छठलाई लक्षित गरेर कास्की बाहेकको आन्दोलन रोकिएको हो। कास्की त भाइटिकाको दिन पनि धरना बस्ने साथीहरूले भन्नुभएको छ, तर काठमाडौँ सहित अन्य जिल्लामा जारी आन्दोलन छठसम्म स्थगित गरिएको छ। उपसभापति अर्यालले भने, साथीहरूले देउसी भैलो मार्फत खबरदारी गर्ने भन्नुभएको छ, मैले उत्तेजित भएर नगर्नु भनेको छु। पोखराको सूर्यदर्शन बचत तथा सहकारीको रकम नियम विपरीत लगी ठगी गरेको अभियोगमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले कार्तिक 2 गते पक्राउ गरेको थियो। कार्तिक 2 गते पक्राउ गरी 3 गते बिहान पोखरा ल्याएपछि उनलाई जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिने क्रम सुरु भएकोमा बुधबार बयान लिइसकिएको हो। लामिछानेको बयान बुधबार अबेर जिल्ला न्यायाधिवक्ता कमला काफ्ले र यो प्रकरणमा अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले प्रमाणित गरेका छन्। कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले लामिछानेको बयान लिने क्रम सकिएको जानकारी दिए। बयान लिने क्रम बुधबार सकियो, अब केही प्रुफ मिलाउने बाँकी छ, ओलियाले भने। अबको म्याद थप्ने बेलासम्म यो सबै सक्नै पर्छ। रासोपाका सभापति समेत रहेका लामिछानेलाई पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप भएकोमा बुधबार थपेको म्याद सकिएको छ। बिहिबारबाट तिहार सुरु भएकोले उनलाई तिहार बिदा सकिएपछि कार्तिक 20 गते अदालत उपस्थित गराइने भएको छ।
पोखराको सूर्यदर्शन सहकारीमा 1 अर्ब 35 करोड अपचलन भएकोमा 5.5 करोड गोर्खा मिडियामा गएको देखिएको छ भने 1 करोड लामिछानेकै नाममा सहकारीबाट जम्मा भएको देखिएको छ। आफ्नो बयानमा लामिछानेले सहकारी ठगीमा संलग्नता अस्वीकार गर्नुभएको छ। गोर्खा मिडियामा रकम व्यवस्थापन र परिचालन आफूले गर्ने नगरेको उल्लेख गर्दै उनले सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, सेयर सदस्य कतै नभएकाले ऋण लिने कुरै नरहेको बयान दिएका छन्। रासोपा सभापति रवि लामिछानेलाई तिहारपछि अदालत पेश गरिने भएको छ। यस्तै यता छिटो रविलाई बाहिर ल्याउन पार्टी नेता कार्यकर्ताले हार गुहार गरिरहेका छन्। राजनीतिक प्रतिशोधका आधारमा आफ्ना सभापतिलाई पक्राउ गरिएको भन्दै रासोपाका कार्यकर्ताले सडक आन्दोलन समेत गर्दै आएका छन्। मंगलबार बालुवाटार नै पुगेर रासोपाका नेता कार्यकर्ताले सभापति पक्राउको विरोधमा प्रदर्शन गरेका थिए। विरोधसँगै रासोपाका नेताहरूले औपचारिक रूपमै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भेटेर चाँडो बाहिर निस्कने वातावरण बनाइदिन आग्रह गरेका थिए। तर प्रधानमन्त्री र गृहमन्त्रीबाट रासोपाका नेताहरूले सकारात्मक जवाफ पाएनन्। मंगलबार बेलुका ओली भेट्न बालुवाटार पुगेका उपसभापति डोलप्रसाद अर्याल र प्रमुख सचेतक सन्तोष परियारलाई ओलीले आफूले केही गर्न नसक्ने जवाफ दिएका थिए। लामिछानेले पक्राउ परे लगत्तै सामाजिक सञ्जालबाट सरकार मर्यो, हामीलाई जुठो पर्यो भन्दै दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्री र गृहमन्त्री रासोपासँग रिसाएका छन्। चितवनमा आफ्नो पुत्ला जलाएको र प्रदर्शनका क्रममा आफूमाथि भएको गाली गलौजको प्रसङ्ग झिक्दै ओलीले रासोपा नेताहरूसँगको भेटमा असन्तुष्टि जनाएका थिए। आफूले 30 वर्ष अघि गरेको आन्दोलनको स्वरूप नयाँ दलबाट हुनु स्वाभाविक नभएको भन्दै छेडखानी समेत गरेका थिए। सरकारले प्रतिशोध साधेको भन्ने रासोपाको भनाइप्रति पनि ओलीले आपत्ति जनाउँदै आएका छन्। आफू व्यक्ति केन्द्रित छानबिनको पक्षमा सुरुदेखि नै नरहेकाले छानबिन समिति बनाउन नमानेको प्रसङ्ग झिक्दै अब प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको दायित्व भएको बताएका छन्। यस्तै यता सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेले दिएको बयान सरकारी वकिल कार्यालय कास्कीमा प्रमाणित गराउने काम भइरहेको छ। बयान प्रमाणितको काम बुधबार सक्ने तयारी छ। तिहारपछि रविलाई रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि लैजाने योजना प्रहरीको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको अनुरोधमा रूपन्देही जिल्ला अदालतले रवि विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। सुप्रिमबाट रविको नाममा 2 करोड रुपियाँ जम्मा भएको देखिन्छ, तर रविले त्यसलाई अस्वीकार गर्दै आएका छन्। रकम जम्मा गर्दा भौचरमा रोशनी गुरुङ र रवि लामिछाने लेखिएको छ। सहकारी ठगीको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी सुन्दर तिवारीको कमान्डमा प्रहरी टोली खटिएको छ। तिवारीको टोलीले कास्की स्थित सूर्यदर्शन सहकारी ठगीमा रविको संलग्नताको प्रमाण खोजिरहेको छ। यही टोली रूपन्देही पुग्नेछ। गोर्खा मिडियाका अध्यक्ष जीबी राई नै सुप्रिम सहकारीका अध्यक्ष थिए। त्यतिबेला उनले गोर्खा मिडिया खोलेर ग्यालेक्सी टेलिभिजन सञ्चालनमा ल्याएका थिए। टेलिभिजन स्क्रिनबाट उदाएका रविसँग जीबीको कनेक्सन ग्यालेक्सीबाट जोडिएको थियो। गोर्खा मिडियाका प्रबन्ध निर्देशकको हैसियतमा प्रवेश गरेका रविको नाममा 2 करोड रुपियाँ रकम प्रवाह हुनु आफैमा शङ्कास्पद छ। स्रोत भन्छ, जीबी र रविको सल्लाहमा रवि दृश्यमा नदेखिने गरी 2 करोड ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा गरिएको हो, तर जम्मा गर्न जाने रोशनी गुरुङ देखिन्छन्। रवि यस विषयमा पहिले जानकारी रहेको हुनुपर्छ। जानकारका अनुसार रविले नै ग्यालेक्सीलाई नेपालको अग्रणी टेलिभिजन बनाउने आश्वासन जीबीलाई दिएका थिए। जीबीले रविकै सल्लाहमा सहकारीको रकम गोर्खा मिडियामा ल्याएका थिए। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्कीले सूर्यदर्शन सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा कास्की सरकारी वकिल कार्यालयबाट बयान प्रमाणित भएपछि रविलाई रूपन्देही लैजाने बताए। यस्तै यता गृहमन्त्री रमेश लेखकले आफ्नै पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान हुने बताएका छन्। बुधबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले मुख हेरेर होइन तथ्य प्रमाण हेरेर अनुसन्धान हुने बताए। धनराजमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। उनले भने, यति तथ्य प्रमाणले उहाँलाई गैर कानुनी काम गरेको देखियो भने उहाँमाथि कारवाही हुन्छ। उनले संसदीय छानबिन समितिको सिफारिस अनुसार पूर्व गृहमन्त्री रवि लामिछानेमाथि छानबिन भइरहेको बताए। कारवाही सिफारिस भएका मध्ये कुमार रम्तेल जेलमा रहेको भन्दै उनले भने, रविजी र छविजी डीआईजी माथि अनुसन्धान अगाडि बढाइएको हो। उनले अगाडि भने, एकजना व्यक्ति विशेषमा केन्द्रित भएको होइन, सहकारीको रकम हिनामिनामा धेरै मानिस कारवाहीमा परेका छन्।
केही मानिस न्यायिक हिरासतमा हुनुहुन्छ। पक्राउ पुर्जी जारी भएकाहरूको प्रहरीले खोजी गरिरहेको समेत उहाँले बताउनुभयो। लाखौं मानिसको अरबौं अपचलन भएको भन्दै गृहमन्त्री लेखकले बचत फिर्ता गर्ने र ठगी गर्नेहरूलाई कारबाही गर्ने सुनिश्चितता गर्न सरकार लागेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि दुर्व्यवहार भएको विषयमा सोधिएको प्रश्नमा उनले आफूले पनि सुनेपछि सम्बन्धित निकायहरूसँग जानकारी लिएको बताए। मलाई दुर्व्यवहार भएको जस्तो लागेको छैन उनले भने, किनभने अदालतभित्र भएको भए अदालतले पनि नोटिसमा लिन्थ्यो होला, अदालतले पनि भन्थ्यो होला, केही भनेको छैन उनले भने। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले तिहारको देउसी भैलोमा पनि सभापति रवि लामिछाने पक्राउको विरोध गर्ने भएको छ। सहकारी ठगी प्रकरणमा लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। उनको पक्राउ विरुद्ध रासोपाले लगातार सडक प्रदर्शन गरिरहेको छ। सरकारले राजनीतिक प्रतिशोध साधेर आफ्ना सभापतिलाई पक्राउ गरेको रासोपाको आरोप छ। उपसभापति डोलप्रसाद अर्यालले तिहार छठ जस्ता पर्व आएकाले त्यो अवधिमा पोखरा बाहेक अरू ठाउँमा सडक प्रदर्शन, धरना लगायतका कार्यक्रम नहुने बताए। बरु देउसी भैलो कार्यक्रम मार्फत सरकारको काम कारबाही र पार्टी सभापतिमाथि प्रतिशोध साधेको बारे विरोध गरिने बताए। अर्यालले भने देउसी भैलोकै कार्यक्रममा पनि सरकारको डेलिभरी र सरकारले प्रतिशोध साधेको विषय लिएर प्रदेशतिर साथीहरूले कार्यक्रम राख्छौँ भन्नुभएको छ। र तिहारपछि के कसरी अगाडि बढ्ने विषयमा भने पार्टीमा छलफल भइरहेको उहाँले बताउनु भएको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। धन्यवाद।